साथीहरु नमस्कार, धेरै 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 स्वागत गर्न चाहन्छु स्लगर सफ्ट युट्युब च्यानलमा म हरिकृष्ण रेग्मी। साथीहरु तपाईलाई फेरि स्वागत गर्न पाउँदा धेरै नै खुसी लागेको छ। तपाईहरु हामीसँग जोडिनु भएको छ, त्यो पनि एउटा खुसीको कुरा छ। साथीहरु तपाईलाई हामीले राम्रा राम्रा कुराहरू नयाँ नयाँ एप्लिकेसनको बारेमा बताउने गर्छौँ, युट्युबको बारेमा, त्यसपछि वेबसाइट कसरी बनाउने, यस्तै नयाँ नयाँ टेक्निकल कुराहरू तपाईले हाम्रो युट्युब च्यानलमा पाउन सक्नुहुन्छ। साथीहरु यहाँ देख्न सक्नुहुन्छ धेरै नै भिडियोहरू रहेका छन्, यी तपाईले सबै हेर्नुहोला, केही न केही ज्ञान तपाईले यहाँ भिडियोबाट पाउन सक्नुहुनेछ। साथीहरु यी सबै पाउनको लागि तपाईको मोबाइलमा रिसिभ गर्नको लागि तपाईले के गर्नुपर्छ त भने हाम्रो स्लगर सफ्ट युट्युब च्यानललाई ब्राउजरमा गएर youtube.com/sluggersoft भनेर सर्च गर्नुभयो भने पनि हाम्रो युट्युब च्यानल तपाईले आफ्नो ब्राउजरमा, मोबाइलमा, कम्प्युटरमा पाउन सक्नुहुन्छ। साथीहरु त्यसपछि तपाईले यसलाई सब्स्क्राइब गर्नुहोला, त्यसपछि साथमा रहेको घन्टीको बटन थिच्न नबिर्सिनुहोला। साथीहरु आजको विषयवस्तुतर्फ लागौँ। साथीहरु आजको विषयवस्तु के छ त भने तपाईले देखेर पक्कै बुझिसक्नु भएको होला। तपाईको मोबाइल स्क्रिनमा तपाईले देख्न सक्नुहुन्छ सबै एप्लिकेसनहरू एकै ठाउँमा सानो सानो थम्बनेल देखाएर देखिएका छन्। साथीहरु यस्तै गरी तपाईले यहाँ देख्न सक्नुहुन्छ हामीले कुनै पनि एप्लिकेसनलाई यहाँबाट युज गर्न सकिन्छ। त्यसको लागि के गर्न सकिन्छ त भने जुन एप्लिकेसनलाई हामीले खोल्ने हो त्यो एप्लिकेसनलाई गएर हामीले यसरी छोडिदिनुपर्छ। त्यो सर्कललाई गएर त्यहाँ छोडेपछि त्यो एप्लिकेसन अन हुन्छ। यो एप्लिकेसन तपाईँले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, डिस्क्रिप्सनको लिङ्कलाई फलो गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईँलाई यहाँ मैले बताउँ केही सेटिङको बारेमा। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ आइकनको साइज, जुन एप्लिकेसनको आइकन छ त्यो कतिको साइजको बनाउने हो तपाईँले यहाँबाट यसलाई बढाउन घटाउन सक्नुहुन्छ। त्यसपछि डिस्टर्सन फ्याक्टर रहेको छ, यसलाई पनि तपाईँले देख्न सक्नुहुन्छ कतिको डिस्टेन्समा राख्ने एप्लिकेसनलाई, कति टाढा राख्ने, कति नजिक राख्ने तपाईँले यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ स्केल फ्याक्टर, र स्केल फ्याक्टरमा तपाईँले देख्न सक्नुहुन्छ, आइकनको साइज ठुलो सानो हुँदैछ अथवा त्यो नजिक हुँदैछ यहाँ देख्न सक्नुहुन्छ। यसै गरी म्यानुअली मिलाउनु होला। त्यसपछि एनिमेसन टाइम रहेको छ, यसलाई पनि तपाईँले मिलाउनु होला, कति छिटो कति ढिलो तपाईँको एनिमेसनहरू त्यहाँ देखिने भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि दोस्रो नम्बरमा रहेको छ एप्स भनेर, त्यो एप्समा तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको मोबाइलमा जति पनि इन्स्टल एप्लिकेसनहरू छन् ती सबै यहाँ देखिन्छन्। यसबाट तपाईँले कुनलाई यहाँ देखाउने कुनलाई लुकाउने। अब यहाँ आँखाको तपाईँले देख्न सक्नुहुन्छ आँखाको चिन्ह छ, यो आँखाको चिन्हमा थिचेर यसलाई क्रस लगाइदिनु भयो भने त्यो एप्लिकेसन त्यहाँबाट हाइड हुन्छ, तपाईँको त्यो लन्चरमा देखिने छैन साथीहरू। यस्तै गरी अरू पनि यहाँ देख्न सक्नुहुन्छ सेटिङ रहेको छ। सेटिङमा तपाईँले हाइलाइट कलरलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तो हाम्रो सर्कल देखिएको थियो गोलो गोलो, त्यसलाई कस्तो कलरमा राख्ने हो, अघि हरियो हामीले राखेका थियौँ, अहिले रातो राखेर हेर्छौँ कस्तो देखिन्छ हैन। त्यसपछि यहाँ केही अप्सनहरू छन्, त्यसलाई आफ्नो चाहिए अनुसार तपाईँले अन अफ गर्नुहोला, vibrate on apps hover, vibrate on apps launcher हैन, यी सबै कुरा तपाईँले यहाँ हेर्नुहोला। ब्याकग्राउन्ड वालपेपर हैन, यिनी सबै मिलाउनुहोला। त्यसपछि हामीले यस्तो खालको इन्टरफेस देख्न सक्छौँ। साथै तपाईँले देख्नुभएको होला अघि कति सानो देखिएको थियो, टाढा टाढा पनि थियो, तर हामीले केही सेटिङ गरिसके पछाडि त्यसमा केही चेन्ज भएको छ, अलिकति राम्रो देखिएको छ। साथीहरू तपाईँले पक्कै पनि यो मन पराउनु हुने आशा लिएको छु। साथीहरू अब हामीले कुनै पनि एप्लिकेसनलाई खोल्न छ भनेदेखि तपाईँले त्यहाँ गएर त्यो यो रातो जुन सर्कल छ यसलाई लगेर त्यहाँ छोडिदिनु भयो भनेदेखि त्यो एप्लिकेसन आफै अन हुन्छ। त्यस्तै गरी अरू कुनै एप्लिकेसन छ, जस्तै ट्विटर खोल्न छ भने ट्विटरमा लगेर मैले राखिदिन्छु, यो आफै ओपन हुन्छ। त्यसपछि तपाईँले यहाँ अरू जुन पनि एप्लिकेसन तपाईँले यहाँ मिलाउन सक्नुहुन्छ, खोल्न सक्नुहुन्छ, म्यानेज गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, फाल्न सक्नुहुन्छ। त साथीहरू तपाईँलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, नराम्रो लागेको खण्डमा डिसलाइक गर्नुहोला। तर यस्तै राम्रा राम्रा एप्लिकेसनहरू जान्नको लागि, बुझ्नको लागि, नयाँ नयाँ टपिकहरू सिक्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथीहरू तपाईँले यो एप्लिकेसन कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। राम्रो लाग्यो अथवा लागेन यो क्वेसन छ, यसको एन्सर तपाईँले पक्कै दिनुहुने आशा लिएको छु। यति भन्दै साथीहरू तपाईँले समय निकालेर हाम्रो भिडियो हेरिदिनु भयो, धेरै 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 धन्यवाद। फेरि नेक्स्ट भिडियो लिएर तपाईँको सामु उपस्थित हुनेछु। अहिले तपाईँबाट बिदा हुन्छु। नमस्कार।